अहिले हामी अस्पतालमा छौँ। बयद्दा अस्पतालमा यहाँ थुप्रै एउटा घटना बाहिरिएको छ, यसलाई हामी घटना भन्छौँ। डक्टरको लापरवाही, अस्पतालको लापरवाहीले गर्दा नेपालमा थुप्रै यस्ता खालका घटना घटिरहेका छन्। जस्तो तपाईँको भाइ भनौँ होइन, खास उहाँको समस्या के थियो?
हजुर, अगाडि पछाडि केही पनि थिएन, उसको बडीमा केही प्रब्लम भएको पनि होइन, कहिले भएको पनि थिएन। उसलाई एक्कासी राति सुत्ने बेला चाहिँ घाँटीमा दुखे जस्तो भयो अरे, अनि मलाई घाँटी दुखे जस्तो भयो, हस्पिटल जाउँ भनेर आफूले स्कुटी चलाएर ड्राइभ गरेर आफू आएको। अनि यहाँ इमर्जेन्सीमा आइसके पछाडि चाहिँ तिमीले भन त,
इमर्जेन्सीमा आइसकेपछि चाहिँ त्यहाँ दुईजना डक्टर हो कि नर्स, दुईजना मेल र फिमेल हुनुहुन्थ्यो होइन, उहाँहरू फ्री नै हुनुहुन्थ्यो। अनि त्यसपछि के भयो भन्नुभयो, अनि हामीले भन्यौँ यस्तो यस्तो भइरहेछ होइन, थुक निल्दा दुखिरहेछ, प्लस एकदम मेन चाहिँ सास फेर्न गाह्रो भइरहेछ। अनि त्यसो भनेपछि उहाँहरूले त्यो ऊ पनि चेक गर्नुभयो अक्सिजन मात्र होइन। अनि त्यसपछि आ गरेर त्यो चेक गर्न खोज्नुभयो तर देखिएन। अनि नदेखेपछि अनि तर दुखी त रहेछ होइन, चेक त गर्नु पऱ्यो। अनि उसो एक्सरे गरौँ न त, बा केही अड्केको छ घाँटीमा, तपाईँलाई अब त्यस्तो बा केही थाहा नभएको हो होइन, त्यस्तो भनेर भन्नुभयो। अनि हुन्छ भनेर अनि हामी एक्सरे गरेर आयौँ। एक्सरे गरेर आइसकेपछि पनि रिपोर्ट हेर्नुभयो, रिपोर्ट नर्मल नै छ, त्यस्तो केही पनि अड्केको छैन भन्नुभयो होइन। अनि तर अब बिरामीलाई त दुख्नु त दुखिरहेछ। अनि अब सास फेर्न गाह्रो भन्ने बित्तिकै भनेकोले होला उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि 98 अक्सिजन छ, तपाईँहरू चिन्ता नगर्नु, आज अब गएर माथि वार्डमा एडमिट भएर बस्नु, अनि भोलिपल्ट चाहिँ 8 बजेपछि हो कि खै कति बजे दिउँसो चाहिँ इन्डोस्कोपी हो कि के हो गर्न मिल्छ, पाइप छिराएर हेर्नुपर्छ। त्यो चाहिँ अहिले हुँदैन, रातिको समयमा यो हस्पिटलमा मात्र होइन कुनै हस्पिटलमा हुँदैन, तपाईँसँग अप्सन छैन भनेरै भनेको क्या। अनि त्यसपछि चाहिँ त्यस्तो भनिसकेपछि चाहिँ अनि जो बिरामी हुनुहुन्थ्यो उहाँले चाहिँ उसो भए त रातभरि त म सक्दिनँ, म त कट्नु सक्दिनँ रातभरि त भनेर भन्यो नि त। अनि त्यसपछि चाहिँ मैले अनि यत्रो टाइमसम्म कुर्दाखेरि चाहिँ अनि के गर्ने त केही भयो भने भन्दाखेरि त्यो नर्स हो कि डक्टरले चाहिँ जे पर्छ हामी गर्छौँ, तपाईँले हामीलाई सिकाउनु पर्दैन अथवा तपाईँले हामीलाई भन्नु पर्दैन, परेपछि हामी गर्छौँ भनेर भन्नुभयो।
ए भनेको नर्स र डक्टरले जे पर्छ हामी गर्छौँ, तपाईँहरू यसमा बिचमा नबोल्दा हुन्छ भनेर भन्नुभयो होइन त।
त्यही भनेको। अनि
जस्तो अब भाइ हिजो स्कुटी चढेर अस्पताल आउनुभयो, भाइको नाम चाहिँ
प्रविशन राई
जस्तो परमिसन राई हिजो स्कुटी चढेर अस्पताल आउनुभयो, आज उहाँको डेथ भयो होइन, हिजो नै भयो, राति नै भयो होइन।
आज होइन हिजो 3 बजे भन्नु।
अब यो खास लापरवाही अस्पतालको हो, डक्टरको हो, के लाग्छ यहाँको दृष्टिकोणमा?
अस्पतालको भन्दा पनि मलाई चाहिँ स्टाफको लागिरहेछ, अब अस्पतालको त मलाई थाहा छैन होइन। यो अस्पताल त ठुलो अस्पताल ENT भनेर सर्च गऱ्यो भने यही हस्पिटल देखाउँछ, अनि यहाँ आएको हो के, सुन्नुभयो नि। यो स्टाफहरूको ऊ हो के, तिनीहरूको काम पनि थिएन है, अरू पेसेन्ट पनि छैन, माथितिर पनि त्यस्तो बिजी थिएन, तर पनि तिनीहरूलाई आफ्नै धुनमा के रिसेप्सनमा जान्छु, रिसेप्सनिस्ट सिरकोरे सुतिरहेछ, म कहाँ हो कहाँ हो फनफन्ती घुमेर आइरहेको छु, अनि लास्टमा गार्डले यहीँ हो भनेर देखाउँछ। अनि त्यहाँ गएर टिकट काटेछ, के के गरेछ होइन। अनि त्यहाँदेखि फेरि यता आयो, अनि बिस्तारै हल्लाएछ, फोन गरेछ, एकछिन न एकछिन तपाईँ नआत्तिनु के, तपाईँले केही हुँदैन, रेस्ट गर्नु न, नआत्तिनु भन्छ, यस्तो गर्छ के त्यो पेसेन्टलाई। पेसेन्टले खुद भनिरहेछ क्या मलाई गाह्रो भइरहेछ भनेको, उनीहरूले बिलिभ नै गरेन कि, उनीहरूले अक्सिजन हेऱ्यो, सास फेर्न गाह्रो भयो भने बित्तिकै अक्सिजन हेऱ्यो 98 छ, चिन्ता नलिनुहोस् अरे। अनि त्यसपछि उनीहरूले प्रेसर पनि चेक गरेन, उनीहरूले फिभर पनि चेक गरेन। जुनै पनि बिरामी हुँदाखेरि प्रेसर र फिभर त चेक नै गर्छ नि त होइन, तर उनीहरूले गरेन है। अनि मलाई केही पेपर पनि दिएको छैन। अनि त्यसपछि जबरजस्ती वार्ड लगेको, वार्ड लगेपछि अब त्यही हो।
मैले तिनीहरूले यहाँ आइपुग्ने बित्तिकै उनीहरूले इमर्जेन्सी भनेको के हो त होइन, इमर्जेन्सीमा आउने बित्तिकै उनीहरूले फर्दर ट्रिटमेन्ट गर्नुपर्ने हो नि त, ट्रिटमेन्ट गर्नुपर्ने हो, त्यो पनि गरेन उनीहरू। त्यो त चरम लापरवाही हो नि त। त्यहाँनिर घाँटी सम्बन्धी आएको पेसेन्ट यहाँ उनीहरूले गर्न सक्दैन भने रिफर गर्न सक्थ्यो नि त, त्यो रिफर पनि गरेन। त्यसपछि जुन मेन डक्टर आउनुपर्ने थियो नि डक्टर, त्यो पनि आएन। मैले त्यो डक्टरसँग तपाईँ किन अभाइलेबल भएन त, यस्तो इमर्जेन्सीको पेसेन्टलाई किन तपाईँले हेर्नु भएन त भनेर भन्दा मलाई खबरै भएन, मलाई आउनु भनेन भनेर भन्छ क्या। अब हामीले के गर्ने त, अब यो उनीहरूले ठिक पार्छ कि हामीले के गर्नुपर्ने हो त? यो त अब मेरो आमा आउँदै हुनुहुन्छ होइन, मेरो बाबा आउँदै हुनुहुन्छ, मेरो घरको ठुलो छोरा हो होइन, कमाएर पाल्ने छोरा हो होइन, उसको भाइ। अब उसलाई तपाईँ आफै सोच्नु, जम्मा 18 वर्षको हो, हेर्दा यत्रो देख्छ, जम्मा 18 वर्षको हो होइन मेरो भाइ। उसले आफ्नो दाइ गुमायो, मेन्टली प्रेसर, मेन्टलमा के उसले के इफेक्ट पर्छ होला? अहिलेको बच्चा हो, अहिलेको जेनेरेसनको बच्चा हो, जेन्जीहरू हो, के इफेक्ट पर्छ होला उसले? अब के गर्छ होला कि अब उसले कसले लिने, उसलाई केही भइहाल्यो भने को जिम्मेवारी हुने? मेरो आमा आउँदै हुनुहुन्छ जसलाई चाहिँ ब्लड प्रेसर हाई छ होइन, ब्लड प्रेसर हाई भनेको कस्तो, इन्फर्म पनि गरेको छैन आउन सक्दैन भनेर, यस्तो भएको छ भनेको पनि छैन।
मलाई त इन्फर्मै गरेको पनि छैन।
नर्मल अपरेसन हो, प्यारेन्ट्स चाहिँ आउनुपर्छ अरे, त्यही भएर तपाईँ नै आउनु भनेर ल्याइराखेको छ। उहाँलाई बाइचान्स केही भइहाल्यो भने कसले जिम्मा लिन्छ? मेरो बाबा हुनुहुन्छ होइन, उहाँलाई के भयो भने कसले जिम्मा लिन्छ, कसले जिम्मा लिने? ममा के इम्प्याक्ट पर्ला? मेरो बाउ आमा कत्रो आश त्यो बिआइटी गरिरहेको स्टुडेन्ट हो भने उसलाई त्यस्तो लापरवाहीले त्यसरी त्यो मारेको हो कि, सिधै मारेको हो कि उनीहरूले मारेको। जुनै पनि पेसेन्ट इमर्जेन्सीमा आउने बित्तिकै रेस्पिरेसन हेर्छ, ब्लड प्रेसर चेक गर्छ, SpO2 हेर्छ, सबै हेर्छ नि त। उनीहरूले केही गरेन र SpO2 यस्तोमा हालिदियो अरे, त्यतिले हुन्छ त? फर्दर ट्रिटमेन्ट इमर्जेन्सी भनेको के हो त सर? इमर्जेन्सी भनेको के हो त? मान्छे त्यतिकै घरमा तातो पानी खाएर घाँटी सन्चो हुने ठिक हुने भएदेखि मान्छे हस्पिटल धाउँछ त? मान्छे हस्पिटल धाउँदै धाउँदैन नि। जब सक्दैन, गाह्रो भयो, मलाई राम्रो ट्रिटमेन्ट चाहियो, मलाई बाँच्नु छ भनेपछि त मान्छे जाने हो नि त हस्पिटल। अनि हस्पिटल यस्तो लापरवाही गरेर हुन्छ? त्यही माथि जुनियर डक्टर थियो अरे होइन, लेडी एउटा जुनियर डक्टर थियो, भर्खर पास आउट भएको अरे त्यो केटी, त्यो मात्रै थियो अरे। उनीहरूले हेरिराखेको थियो अरे, त्यो पनि राम्रो नहेरिराखेको, उनीहरूले वास्तै पनि गरिराखेको थिएन कि केही भाइटल साइटल केही नलिएको, कि केही पनि नलिएको, केही पनि नलिएको। त्यसपछि पछिबाट जब इमर्जेन्सी पऱ्यो, जब चाहिँ मान्छे लगभग मेरो गयो भने नि, त्यसपछि चाहिँ उनीहरूले त्यहाँ मुनि एउटा डक्टर सुते रहेछ, त्यो अलराउन्डर हेर्ने एउटा सिनियर डक्टर रहेछ, खोइ के गुरुङ भने। त्यसपछि त्यो गुरुङ आएर मान्छे गइसकेपछि ट्रिटमेन्ट गरेर हुन्छ, मान्छे गइसकेपछि ट्रिटमेन्ट गरेर हुन्छ त? अनि मैले त्यतिखेर
त्यो सक लागेर बिहोस भएपछि सायद उसको त्यत्तिखेर नै हार्टबिट रोकियो। अनि त्यसपछि चाहिँ बल्ल उसले इन्टुबेसन सुरु गरेको क्या लास्ट।
यस्तो भन्छ कि अब त्यो हार्टबिट रोग, अब सास प्रश्वास भनेको कस्तो चिज हो त? हामीले सास फेर्नै भने त हाम्रो शरीर त गयो त। सास प्रश्वास भनेको चिज कस्तो हो त? सास प्रश्वासमा कमजोर भएपछि, सास प्रश्वास विक भएपछि त हाम्रो मुटु हार्टले बिस्तारै काम गर्न छोड्ने हो नि त, हो कि होइन? त्यसले नै काम गरेन भने
भाइको चाहिँ खास के समस्या भएर हिजो आउनु भएको थियो यहाँ चाहिँ?
घाँटीमा मलाई अलिक दुखे जस्तो भयो। अनि
नर्मल।
हल्का सास फेर्न गाह्रो भयो।
आफै ड्राइभ गरेर आएको भने तपाईँ आफै अनुमान लाउनु न, त्यो हार्ट एट्याक भएर ड्याङ्गै ढलेको पनि होइन, बेहोस अवस्थामा अनकन्सियस अवस्थामा लिएको होइन, कन्सियस पुरै आफूले ड्राइभ गरेर आएको नर्मल मान्छे। मलाई यस्तो गाह्रो लास्ट अन्तिम क्षणसम्म पनि सिएस भन्छ, जुन चाहिँ थरर काम लास्ट स्टेजमा त्यो हुन्छ कि मान्छेले जुन प्रिपेयर पाउनु पर्ने ट्रिटमेन्ट पाउँदैन नि, त्यसपछि चाहिँ नि ऊ जब उसले आफ्नो डेथ हुन्छ नि, उसको बडीले उसले जे गर्छ उसको बडीले अब मेरो डेथ नजिक आयो भनेर भन्छ नि, त्यसपछि उसलाई सिएस आउँछ थरर कामेको, त्यो अन्तिम त्यो थरर कामेपछि मात्रै ट्रिटमेन्ट गरेर हुन्छ। जब मान्छे गइसक्यो त्यतिखेर ट्रिटमेन्ट गरेर हुन्छ त। अनि यो त लापरवाही त हस्पिटल सँगसँगै मेन त डक्टरहरूको हो नि त। घाँटीको डक्टर पनि इमर्जेन्सी भनेपछि आउनुपर्छ नि त। ऊ छैन,
हस्पिटलले इन्फर्म गरेन भनेपछि हस्पिटलको पनि गल्ती भयो, डक्टरको पनि गल्ती भयो।
कन्ट्याक्टमा चाहिँ थियो अरे, फोनमा चाहिँ बोलेको अरे, फोनमा बोलेको भरमा हुन्छ त सबै कुरा यहाँनिर।
सँगै आउनुभएको अझ उहाँलाई प्रश्न।
उहाँलाई अलिक सबै मजाले।
त्यस्तो त्यस्तो भनिराखेको छ कि। अनि मैले रिपोर्ट के कस्तो आयो त, केही पनि छैन, उहाँको त तल झार्नुपर्छ भनेर भन्छ, त्यतिकै म झार्छु? मान्छे भनेको कस्तो हो, के गर्छ त यिनीहरूले? ज्यानको बदला ज्यानै दिन्छ कि मलाई मेरो मान्छे ठिक पारेर दिन्छ कि? त्यो त गर्नु पऱ्यो नि त, त्यतिकै बसेर त भएन। यस्तै लापरवाहीले त पहिला पनि यस्तो केस घटेको रहेछ। अब मलाई त थाहा पनि थिएन यहाँ यस्तो यस्तो केस घटेको भनेर। ए लापरवाहीले घटेको हो नि त यो त। मेन मेरो भाइको त लापरवाहीले नै, 100% लापरवाहीले नै हो क्या। तिनीहरूले आउने बित्तिकै फर्दर ट्रिटमेन्ट चालेको भए, प्रोसेस गरेको भए आज म घर लगेर जान्थेँ कि। त्यस्तो खालको मान्छे हो नि त। अगाडि पछाडि केही रोग थियो भने पनि त ल यो रोग थियो, यस्तो थियो मेरो भाइले भन्ने पनि हुन्छ है। त्यो पनि अब कसरी चित्त बुझाउने बाटै छैन त। अनि सिधै उनीहरूको गल्ती देखिरहेको छ। अनि के भन्नु त्यसमा चाहिँ?
अनि भाइको डेथ भएको अस्पतालले तपाईँलाई कतिखेर जानकारी गरायो?
म गएँ, म 2:30, 3, 3:20, 15:20तिर जाँदाखेरि त्यत्तिकै राखिरहेको थियो कि मेरो भाइ गइसकेको थियो कि।
3:20मा आइसक्नु भएको थियो।
इमर्जेन्सीबाट माथि वार्डमा सार्यो नि, वार्डमा सारिसक्दै गाह्रो भइसक्यो नि, गाह्रो भइसकेपछि जब ऊ हुन्छ नि त्यो थरर कामै नि, उसको लास्ट स्टेज भनेकै त्यही हो कि।
वार्डमा सिएस आयो,
त्यति बेलासम्म पनि मेरो भाइले ट्रिटमेन्ट पाएन भने म कसरी चित्त बुझाउने त? त्यसपछि चाहिँ तल आइसियुमा झारेको, त्यसपछि मरिसकेको मान्छेलाई चाहिँ उपचार गरेर लाग्छ, उपचार गरेर हुन्छ त? त्यो त कसको, त्यो त डक्टरको लापरवाही भयो नि त। त्यहाँको मेन डक्टरै भरेबाट आएको अरे। त्यतिखेर त्यो मान्छे त्यो अब अनकन्सियस भइसक्यो नि होइन, उसको बडीले अब डेथ एक्सेप्ट गर्यो नि, त्यसपछि आएर उपचार गरेर हुन्छ त? मलाई जब पेसेन्टले भनिरहेछ मलाई गाह्रो भइरहेछ, केही पनि हुँदैन। फेरि त्यो लेडी एउटा डक्टर भर्खर पास आउट भएर गएको, त्यसलाई मैले के गर्छु थाहा छैन होइन। त्यो
नाम थाहा छ?
त्यसलाई गर्नै
डक्टरले
उहाँको नाम थाहा छ?
नाम थाहा छैन, त्यहाँभित्र हिँड्नु भएन, म अहिले देखाइदिन्छु, त्यो उतैभित्र छ।
मलाई त्यसको नाम थाहा छैन, त्यसको नाम थाहा छैन। त्यो लेडी डक्टर फेरि यस्तो नापेर बोल्छ, यो मेडिकल फिल्डको मान्छेहरूको खोइ तिनीहरूको हेपेर बोल्ने, प्याच्च बोल्ने, ठुलो स्वरले बोल्ने, केही पऱ्यो भने हामी छँदैछौँ नि, तपाईँले किन चाहियो, तपाईँले किन गर्नु पर्यो, त्यो टाइपको मै जान्ने मै हुँ, तपाईँहरूलाई आउँदैन, हामी छँदैछौँ नि, हामी गरिहाल्छौँ नि भनेर भन्छ कि।
भनेको हेपेर बोल्छ हो?
अब मरेको मान्छेलाई जिउँदो पारोस् न त। अब तिनीहरूले मेरो भाइ त अब जसरी आएको म त त्यसरी नै लान्छु नि त, त्यसरी नै लाने हो नि त। अब इमर्जेन्सी परिसक्यो, इन्डोस्कोप काहीँ पनि हुँदैन र इमर्जेन्सी परेको अब अगाडि फर्दर ट्रिटमेन्टको लागि त साह्रो साह्रो भइसकेपछि त त्यतिखेर निकाल्नु पर्ने हो नि त, जसरी पनि निकाल्नु पर्ने हो नि त। यो त राजधानी हो नि, पहिल्यै अब उनीहरूले रिफर गर्ने हो नि त, सक्दैन ल त्यो ल यो हस्पिटलमा त्यो डक्टर अभाइलेबल छैन, जुन केस हेर्नु पनि त्यो डक्टरै अभाइलेबल छैन भने त हामी सक्दैनौँ। तपाईँहरूले रिफर गरेर यो हस्पिटल भनेर मेन्सन गर्छ नि त उनीहरूले, त्यो पनि किन गरेन त? त्यो किन गरेन? त्यो त सिधै त्यो हेपेको हो नि त, त्यो लापरवाही हो नि त, केयरलेसै गरेको हो नि त, त्यो त सिधै त्यही बुझ्छ।
केयरलेस गरेको के, उनीहरूले सिरियसली नै नलिएको, सिधै भन्नु।
यता र उता मान्छे कुदिरहेछ, हाँस्दै हिँडिराखेको छ, मजाक हो। तिनीहरूको मन हो कि मान्छे हो कि के हो? यिनीहरूले हरेक मान्छेहरूलाई मारिराखेको हुन्छ कि यिनीहरूले दिनै मान्छे मारिराखेको हुन्छ।
उनीहरूको त ड्युटी हो नि त बचाउनु पर्ने।
त्यो कारणले गर्दा नि यिनीहरूलाई मान्छे भनेको चाहिँ नि किरा फट्याङ्ग्रा जस्तो लाग्छ कि। हामीलाई त जनावरको पनि कति बेसरी माया लाग्छ होइन, कति धेरै माया लाग्छ नि त हामी, तर यिनीहरूले मान्छेलाई चाहिँ मान्छे ठान्दैन, किरा ठान्छ कि।
सक्दो हामीले त गर्छौँ जनावरलाई बरु बचाउनलाई।
यो चाहिँ सबैले मैले यहाँ मिडिया मार्फत पनि भनिराखेको छु, तपाईँहरूलाई पनि सबैलाई नलेज होस्, तपाईँहरूले सुन्नु पनि आफ्नो।
त्यो डक्टरहरूसँग मिडियाले नै क्वेसन चाहिँ गर्नुपर्छ कि,
होइन, हामी गर्छौँ डक्टरसँग, अस्पतालसँग गर्छौँ।
डक्टरले त के भनिहाल्छ नि, राजनीतिक दल प्रशासनिक दल मिल्नु भएन यहाँ त पाइलै
हामी हुँदा गर्नुपर्छ कि।
यहाँको प्रशासनले के भनेको छ तपाईँहरूलाई?
पछि प्रशासनले के जवाफै दिँदैन। प्रशासनले के, मैले रिपोर्ट माग्दा त हिजो म जब कन्सियस थिएँ, म आफू पनि एकछिन अनकन्सियस भएँ नि त, एक्कासी त्यस्तो देख्दा म आफूलाई सम्हाल्न सकिनँ नि त।
हिजोदेखिको बिल यति हो, अरू रिपोर्ट दिएकै छैन है। अनि यसो गर्ने हो त यो टाइम हुन्छ त हिजो कति बजीको टाइम
त्यतिखेर रिपोर्ट माग्दाखेरि केही छैन भन्छ, रिपोर्ट हुँदैन। मेरो पेसेन्ट आउँदाखेरिको किन उनीहरूले प्रोभाइड गर्नु नसकेको भने त्यो म पनि क्लियर भन्छु।
रिपोर्टै अहिलेसम्म हात परेको छैन।
अब रेस्पिरेसन चेक गरेकै छैन, भाइटल साइन चेक गरेकै छैन, त कसरी रिपोर्ट दिन्छ? अब अहिले त नक्कली बनाएर दिन्छ होला नि त।
भनेको तपाईँको जस्तो अब पेसेन्टको रिपोर्ट नर्मल थियो होइन, नर्मल भएको कारणले गर्दा उनीहरूले रिपोर्ट दिन सकेनन् होइन, रिपोर्ट नदिँदा चाहिँ अस्पतालकै
नर्मल भनेको के भनेको SpO2 मात्रै चेक गरेकोले त्यो नर्मल भनेर मिल्छ त?
तपाईँहरू क्यामेरा हेर्नु क्या, उनीहरूले म नभएको बेलामा चेक गरे भन्नुपर्छ होइन, उनीहरूले चेक गरेको छैन कि।
लापरवाहीले डेथ भएको भन्ने कुरा प्रष्ट हुन्छ भनेर तपाईँलाई रिपोर्ट नदिएको भन्ने तपाईँको भनाइ हो।
रिपोर्ट मैले मेरो भाइको यहाँ आउँदाखेरि उसको रेस्पिरेसन, उसको हार्टबिट अब हुन्छ नि त, अनि उसको भाइटल साइन अब कति थियो त होइन, त्यो त अब त्यो अनुसार कति रहेछ भनेर एउटा हेरिन्छ नि त, त्यो समेत पनि छैन भनेर भन्छ, दिँदै दिएन, केही उनै दिएन क्या।
अरू केही नभए पनि प्रेसर र टेम्परेचर अनि त्यो अक्सिजन चेक गर्छ क्या।
त्यो त हामीसँग हुनुपर्ने हो नि त। जब उनीहरूले त्यो चेकै नगरेपछि त के त भर्छ त, फाइलमा नि भर्नु पऱ्यो नि त दिनुको लागि त होइन। त्यो नभरेपछि त्यो त खास गरी हामीसँग हुनुपर्ने हो नि त, त्यो त खास गरी त्यो हामीसँगै छैन, हामीलाई दिएकै छैन। अनि 26 वर्षको हो।
भाइ कति वर्षको हुनुहुन्थ्यो?
अब तपाईँ आफै सोच्नु न, यो एज, यङ एज न जहाँ रक्सी चुरोट अब त्यो के खाने भए पनि एउटा कुरा ल के केसले या के भयो भन्नु, बिरामी पनि थिएन, उसको हेल्थ एकदमै नर्मल हो क्या।
के भयो कसो अगाडि केही बिरामी पनि थिएन,
यिनीहरूले जानी जानी यसले हत्या गरेको हो नि त, यो त सिधै हत्या नै गरेको हो कि।
IT सेक्टरको पढाइ सकेर विदेश जाने कुरा, बिआइटीको सकेर विदेश जाने भन्ने कुरा पनि थियो भन्ने थियो होइन त?
बिआइटी गरेको हो, बिआइटी गरेर अस्ति भर्खर दिक्तेलबाटै आएको हो, दिक्तेलबाट पासपोर्ट बनाउँदै बनाउँदै यता आएको हो कि। धेरै पनि भएको छैन आएको, धेरै पनि भएको छैन कि आएको। यो त हस्पिटलको चरम लापरवाही हो। अनि मैले हस्पिटल रिपोर्ट के आयो त अब हुन्छ नि त, अब यति भए यति थियो, यति भए यति थियो, यो यस्तो थियो, यो नर्मल थियो थिएन, त्यो त हेरिन्छ नि, त्यो पनि देखाएकै छैन कि, दिँदै दिएको थिएन कि हामीलाई त।
रिपोर्ट पनि देखाएकै छैन क्या अहिलेसम्म। हिजो देखेको रिपोर्ट अहिलेसम्म हात पनि परेको छैन कि
अब यो अस्पताललाई तपाईँ के भन्न चाहनुहुन्छ त? खास जो चरम लापरवाही त भयो नै होइन, चरम लापरवाहीका कारण भाइको डेथ भयो,
अहिलेसम्म दिएको बिल
पहिला पनि यो हस्पिटलमा यस्तो भएको थिएछ कि यस्तो केस आएको रहेछ, मलाई थाहा पनि थिएन होइन, यस्तो केसहरू थुप्रै भएको रहेछ।
मैले पनि सुनेँ अघि त्यो बाहिर जति डुलेँ नि त्यति बेला सुनेँ क्या।
यहाँको जुन त्यो मेन के हो, यहाँको डिरेक्टर के भन्छ दिदी, इडी, त्यो डिरेक्टर पहिला घोपा क्याम्पमा थियो अरे होइन, त्यहाँ पनि केही हामीले सुन्यो घुसपेसको काण्डमा परेर चाहिँ यहाँ आएको रहेछ भने चाहिँ हामी के एक्सपेक्ट गर्ने, के एक्सपेक्ट गर्ने त, के एक्सपेक्ट गर्ने?
इडी
तपाईँहरू अब मिडिया टोली हुनुहुन्छ होइन, तपाईँहरूले सक्दो छानबिन गर्नुहोस्,
हामीलाई सहयोग दिनुहोस्, हामीलाई सपोर्ट
हामीसँग हुँदा नै डक्टरसँग क्वेसन गर्नुपर्छ
साथ सपोर्ट
दिनुहोस् होइन।
हस्पिटललाई दबाब दिनु
त्यो
गरिदिनु पर्यो,
पर्यो, हामी पीडितले न्याय पाउनु पर्ने भन्नु
चाहिँ गर्नु पर्यो।
न्याय पाउनु।
सपोर्ट
तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, तपाईँले अहिले सोधीखोजी गर्नु भएन भने भोलिको दिनमा तपाईँकै आफ्नो बहिनी पर्ला, भाइ पर्ला, त्यसको लागि पनि बोल्नु पर्यो नि त, त्यसको लागि आवाज त उठाउनु पर्यो नि त।
यति हो, यति हो। हो बिल हो नि त, बिल दिनु त बहिनी। अहिलेसम्म यो
यहाँको सिसी क्यामेरा फुटेजहरू होला त्यो पनि हेर्न पाउनुपर्छ भन्ने हो तपाईँको माग?
माग गर्ने हो, मैले माग गर्ने अहिलेसम्म देखाएकै छैन, बोल्दै बोल्दैन, कोही पनि केही बोल्दै बोल्दैन माथि।
कति बजेदेखि कति बजेसम्म लिएको त्यो हामीलाई चाहिन्छ। सिसी क्यामेरा फुटेज चाहिँ हामीलाई चाहिन्छ, त्यो दिनुपर्छ। उपलब्ध भएन भने राम्रो हुँदैन।
अहिलेसम्म अरू बिल हामीलाई प्राप्त भएको छैन मृतकको फ्यामिलीलाई। यो एउटा मात्रै बिल भएर छ, यो चाहिँ डिपोजिट बिल भनेर 12,000 रुपियाँ लेखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले। अहिलेसम्म अब हामीलाई बिल पनि प्राप्त भएको छैन है। अनि त्यहाँ भेट्न जाँदा पनि अरू पेसेन्टलाई चाहिँ डिस्टर्ब भयो, यहाँ नआइदिनु भन्नुहुन्छ।
मान्छे नै भेट्नु
हाम्रो त्यत्रो मृतक शरीर चाहिँ हस्पिटलको बेडमा लडाइराख्दा हामी जान नमिल्ने कस्तो होइन।
नपाउनु, त्यो पनि हिजोको रातिको 3 बजीदेखि यो टाइम भइसक्यो।
उहाँहरूको यो पनि होला, एउटा नियममा जानुपर्ने, हामी नियमको आचार संहिता पालना गर्छौँ, तर उहाँहरूले त्यो रोकावट गर्नुहुन्छ, यो पनि यसो गर्न पाउनुहुन्न। जबसम्म हस्पिटलले, अस्पतालले अझ भन्नुभयो हाम्रो मृतकको परिवारले मागेका मागहरू जबसम्म पुरा हुँदैन हामी आजको रात त के सयौँ रात डेड बडी उठाउन सक्दैनौँ।
के के माग छन् तपाईँहरूको?
यो चाहिँ उहाँले माग दिदीबाटै सुन्नुहोस्, अझ भनिदिनुहोस् माग के के छन् हाम्रो।
मैले अघि भनिसकेँ,
अब आमा बाबा पनि
अघि भनिसक्नु भएको छ अर्कोमा,
आमा बाबा आउँदैछ,
आउँदैछ नि त, त्यहाँदेखि कुरा गर
अझ एकचोटि भनिदिनु होला। माग भनिदिनु भयो नि, भनिदिनु न, माग भनिदिनुहोस्, भनिदिनु, अर्कै मिडिया
जस्तो आमा बुवा आउनु भएको छैन, आमा बुवा आउनु भयो भने अझ थप केही कुराहरू आउने नै छन् होइन? आमा बुवाको प्रतीक्षामा हुनुहुन्छ, आमालाई पनि अझ भाइको अपरेसन छ भनेर एक प्रकारको ढाकेर बोलाउँदै हुनुहुन्छ होइन?
ढाँटिराख्नु भएको
ब्लड प्रेसर हाई छ नि, उहाँलाई त गाह्रो छ, त्यही भएको एक त लङ वे हो होइन, त्यही भएको भएर मैले त भाइले त घाँटीमा आमालाई त सानो प्रब्लम भयो अरे, त्यसले गर्दा अब ठुलै प्यारेन्ट्स चाहिने भयो अरे, त्यसले गर्दा तपाईँ आउनु पऱ्यो आमा भनेकोले आमा आइरहेको। उहाँलाई त अहिलेसम्म थाहै छैन नि यस्तो यस्तो भएको भनेर। भयो भने त उहाँले के भने कसले जिम्मेवारी लिन्छ?
हो, माग अर्कै मिडियामा भन्नुभयो, फेरि भनिदिनुहोस् बहिनी।
त्यो सबै जिम्मेवारी त अब उनीहरूले लिनु पऱ्यो नि त, जसले गरेको त्यसले त जिम्मेवारी त लिनै पऱ्यो, उठाउनै पऱ्यो।
बहिनी यहाँ यो मिडिया मार्फत पनि माग पुरा भनिदिनु
अस्पतालले यसको जिम्मा लिनुपर्छ।
त्यो त 100% लिनु पऱ्यो, 100% लिनु पऱ्यो, त्यो त सिधै लिनु पऱ्यो नि।
एकदमै
उनीहरूले लिएर हुँदै नलिएर हुँदै हुँदैन, उनीहरूले त्यो लिएन भने त हामी अर्को एक्सनमा गइहाल्छौँ नि त होइन, जानु पनि पऱ्यो नि त
आएको मान्छे
पर्यो।
दिदी। उनीहरूले त्यो लिएन भने त हामी अर्को एक्सनमा जान्छौँ नि, जान्छौँ नि।
अहिले गएर डक्टरसँग क्वेसन पनि गर्नुपर्छ के, त्यो जसले चाहिँ परेपछि हामी गर्छौँ भनेको छ नि,
त्यो लेडी डक्टर हो के,
हो।
हो त्योसँग कुरा गरौँ न।
त्यो त छानी छानी को को तपाईँले नाम नचिने पनि तपाईँले मान्छे त फेस त थाहा छ नि, त्यो देखाइदिनु।
फेस थाहा छ के, फेस थाहा सब, त्यो त सबै हुनै पर्यो। जति पनि हिजो इमर्जेन्सीमा अनि माथि वार्डमा सिफ्ट गराइसकेपछि को को खटेको डक्टर थियो त्यो सबै हुनु पऱ्यो कि, नर्सेसदेखि लिएर जुनियर डक्टरदेखि लिएर सिनियर डक्टरदेखि लिएर सबै हुनु पऱ्यो कि। हामीलाई सबै चाहियो,
हिजो भाइको उपचारमा खटिएका डाक्टर नर्स जो जति थिए त्यो सबै अहिले हुनुपर्छ भन्ने तपाईँको माग हो। ती चाहिन्छन् होइन, तिनीहरूले जवाब दिनुपर्छ।
चाहियो चाहियो, उनीहरूले जवाब दिनु पर्यो।
जबसम्म जवाब दिँदैनन् भाग्न पाइँदैन तिनीहरूलाई,
भाग्न पनि पाइएन, पहिला हामीलाई जवाफ चाहियो क्या, पहिला जवाफ चाहियो त्यसपछि हेरौँ न।
भाग्यो भने त फेरि अर्कै एक्सन आइहाल्छ नि, अर्कै एक्सन हामी लिइहाल्छौँ नि भाग्यो भने त।
उहाँहरू यहाँबाट सरुवा पनि हुनुहुँदैन र हस्पिटलले हरेक सेटिङमा चेन्ज गराउन पनि पाउँदैन। हिजोको नाइट ड्युटीमा जुन हाम्रो भाइ बिरामी भएर 12 बजेदेखि आउनु भएको थियो, नाइट ड्युटीमा कुन कुन नाम भएका स्टाफहरू हुनुहुन्थ्यो, उहाँहरू कुन पदमा हुनुहुन्थ्यो, घाँटी सम्बन्धीको ज्ञान भएका अथवा त्यस सम्बन्धीको विषयमा उहाँहरू अध्ययनरत हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, बा त्यो जुन घाँटीभन्दा फरक विषय पढेको चाहिँ डक्टरले हेर्नुभयो र चाहिँ मिसक्यारेज भएको हो कि होइन, त्यसमा पनि हामीलाई अस्पतालले स्पष्टीकरण दिनपर्छ। हामीलाई मात्रै होइन, आम मिडिया राखेर मिडियाको अगाडि अस्पतालको कार्यकारी निर्देशकले हुन्छ कि यहाँको एमडी डक्टरले हुन्छ कि यहाँको सम्बन्धित क्षेत्रमा रहेर उहाँले जुन नाइटमा चाहिँ हाम्रो भाइ पेसेन्ट भएर आउनुभएको थियो उहाँलाई हेर्ने डक्टरले हुन्छ कि त्यसको स्पष्टीकरण चाहियो हामीलाई। अब हामी अघि हजुरले भन्नुभयो क्षतिपूर्तिको कुरामा चाहिँ 10 करोड माग गर्छौँ हामी, दिन सक्नुपर्छ हस्पिटलले भन्नुभएको छ उहाँ बहिनीले, मृतकको दिदीले। यदि 10 करोड उसले यो अस्पतालले दिन सक्दैन भने यस्ता करोड हामी सयौँ करोड कलेक्सन गरेर चन्दा कलेक्सन गरेर भए पनि हामी अस्पताललाई लागेको पैसा तिर्छौँ, तर हाम्रो भाइ जीवित फर्काउनुपर्छ।
तर भाइ चाहिन्छ हामीलाई।
जसरी स्कुटीमा अराइभ भएको थियो त्यसै गरी रुम रिटर्नबाट अराइभ हुनुपर्छ, यति हो हाम्रो माग। अनि सम्बन्धित विषयको डक्टरले हेरेकै हो कि होइन, घाँटी सम्बन्धी हेर्ने डक्टरले चाहिँ आँखा पढेर त हेरेको थिएन होला।
अनि यो अस्पतालको लापरवाही पहिलो त होइन नि, योभन्दा अगाडि पनि धेरै भएका भन्ने छ नि।
योभन्दा अगाडि धेरै घटना घटेको भनेर हामीले आन्तरिक रूपमा सुनिरहेछौँ, तर पनि यसमा हामी स्पष्ट नभए घटना भएको हो, सत्य हो। यहाँको जुन डक्टरले चाहिँ विराटनगर कि कता पनि यस्तो क्राइम चाहिँ घोपा क्याम्पमा क्राइम गर्नुभएको थियो अरे,
घोपा क्याम्पमा यहीँ खाजा पसलको दिदीको छोरालाई पनि लापरवाही गरेर
त्यसो भएर धेरैबाट चाहिँ यहाँ कम्प्लेन आइरहेको छ। आज हामीलाई पर्न गयो, हामीलाई मात्रै पर्नु होइन, यो हाम्रो परिवारको सदस्यले मात्र नभई एउटा राष्ट्रले चाहिँ बिआइटी इन्जिनियरिङ गरेको दक्ष जनशक्ति एउटा युवा जी जेनेरेसनको एउटा युवा गुमाएको छौँ हामीले। यो राष्ट्रलाई नै एउटा चाहिँ घाटा छ। अस्पतालले पनि आफ्नो छोरा मानेर उसलाई चाहिँ सिरियसली भएर उपचार गरिदिनु पर्थ्यो। हाम्रो भाइलाई चाहिँ यो निग्लिजेन्ट भयो, लापरवाही भयो। यसको चाहिँ हामीलाई क्षतिपूर्ति फेरि भन्यौँ, परिवारको माग पुरा गर्न पर्छ। यदि सक्दैन भने यसलाई हामी पुरा गर्छौँ। यसलाई कति पैसा चाहिने हामी पैसा कलेक्सन गरेर दिन सक्छौँ, तर हाम्रो भाइ जीवित चाहियो। जसरी ऊ स्कुटी चढेर आएको थियो त्यसै गरी रुम फर्किने बनाइदिनु पर्यो, हाम्रो माग यति हो।